देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अल गोर्खाल्यान्ड युट्युब च्यानलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वैशाख 1 गते 2079 सालको। साथीहरू, अल गोर्खाल्यान्ड युट्युब च्यानलबाट तपाईँले धेरै किसिमको जानकारीमूलक भिडियोहरू पाउनुभएको छ र मैले दिँदै आएको छु। मैले धेरै भिडियो बनाएको छु अल गोर्खाल्यान्ड युट्युब च्यानलदेखि, मेन गरेर विशेष गरेर साउदी अरबको विशेष अपडेट जानकारी मैले तपाईँलाई दिँदै आएको छु। र अब फेरि तपाईँलाई योभन्दा अझै राम्रो र अझै राम्रो गरेर राम्रो विशेष जानकारी दिने कोसिस म गरिरहेको छु। मलाई त्यसको लागि तपाईँहरूको साथ सपोर्ट चाहिनेछ र तपाईँको मनमा लागेको गुनासो, मनमा लागेको जिज्ञासा छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कमेन्ट मार्फत पनि तपाईँलाई जानकारी गराउनेछु र भिडियो मार्फत पनि म तपाईँलाई विशेष जानकारी गराउँदै आइरहेको छु। साउदी अरबदेखि नेपाल उडान हुँदैछ राष्ट्रिय ध्वजा भएको नेपाल एयरलाइन्सको र यो फ्लाइटको बारेमा म तपाईँहरू समक्ष कुरा गर्नेछु आज। र हामीले कतिको सजिलो र सहज हुने, यो कुन कुन ठाउँमा टिकट काट्न पाइन्छ, उडान हुनेछ, कुन ठाउँबाट उडान हुनेछ, यसको बारेमा आज हामी कुरा गर्नेछौँ। तपाईँहरू भिडियोको अन्तिमसम्म रहनु भने यसको बारेमा तपाईँलाई पुरै जानकारी होस्। र हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ साउदी अरबमा र हामीले साउदी अरबदेखि नेपाल जानलाई धेरै समस्या पनि छ र हामी प्रायः जसो ट्रान्जिट भएर नै जानुपर्ने हुन्छ। ट्रान्जिट भन्नाले हामी दुबई हुँदै, कुवैत हुँदै एयरलाइन्सदेखि हामी नेपाल जान्छौँ, फ्लाइ दुबईदेखि नेपाल जान्छौँ, जजिरा एयरलाइन्सदेखि नेपाल जान्छौँ। योभन्दा हाम्रो डाइरेक्ट फ्लाइट भयो भने हामीलाई धेरै सजिलो हुन्छ र नेपाल सरकारले अझै गरी हामीलाई फ्लाइटको सुविधा साउदी अरबदेखि त्यति राम्रो सुविधा दिएको छैन। यदि तपाईँ मेरो च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। मैले जुन भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन पहिला तपाईँले पाउन सक्नुहुन्छ। साथीहरू, हिमालय एयरलाइन्स हाम्रो दमाम र रियाददेखि उडान भरिरहेको थियो र उडान भइरहेको थियो र अब हाम्रो राष्ट्रिय ध्वजा भएको नेपाल एयरलाइन्सले उडान भर्दैछ। अप्रिल 22 गतेदेखि हाम्रो उडान हुँदैछ रियाददेखि काठमाडौँ, काठमाडौँदेखि रियाद, हप्तामा 3 चोटि उडान भनिएको छ। र साथीहरू, हामी अब यो टिकट काट्न लागि यो टिकट बाथामा मात्रै मिल्ने रहेछ। तपाईँहरू बाथामा गएर नेपाल एयरलाइन्सको टिकट काउन्टरमा गएर टिकट काट्न सक्नुहुन्छ। र हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, मलाई धेरै कमेन्ट गरेर पनि सोध्ने गर्छ जिद्दाबाट पनि फ्लाइट हुनु पऱ्यो भनेर। मैले यो कुरा तपाईँहरू समक्ष कुरा गर्नुपर्दा पहिला पनि धेरै नै यसको बारेमा मैले तपाईँहरूसँग कुरा गरेको थियो। र हाम्रो नेपाल सरकारले जिद्दादेखि फ्लाइट गरेको छैन र अब नेपाल एयरलाइन्सले छिटै फ्लाइट गर्ला, छिटै होला, उडान छिटै भर्ला। हाम्रो जिद्दादेखि पनि हामीलाई धेरै सुविधा हुनेछ जिद्दादेखि पनि उडान गऱ्यो भने। र अहिलेसम्म जिद्दादेखि उडान गरेको छैन। र एउटा समस्या के छ भने साथीहरू, यसमा हामीले चाहिँ टिकट काट्नको लागि टिकट नेपाल एयरलाइन्सको टिकट काउन्टरमै जानुपर्ने हुन्छ। जस्तै मानौँ हामीले त्यो टिकट चाहिँ जुनसुकै काउन्टरबाट पाउन सकोस्, साउदी अरबको जुनसुकै टिकट काउन्टर छ, जुनसुकै टिकट काउन्टरदेखि पाउन पर्ने एउटा सजिलो वातावरण मिलाइदियोस् नेपाल एयरलाइन्सले पनि या नेपाल सरकारले पनि, होइन। त्यति भयो भने हाम्रो लागि धेरै सजिलो हुनेछ कि हामी नेपाल जाँदाखेरि जुनसुकै ठाउँबाट पनि जान सकोस्, जुनसुकै ठाउँबाट हामीले टिकट पाउन सकोस्। यसरी भयो भने हामीलाई धेरै राम्रो हुनेछ। र अहिले डाइरेक्ट नेपाल जाने भनेको नै दमामदेखि र रियाददेखि छ र त्यहाँदेखि मात्र नभएर अब जिद्दादेखि पनि फ्लाइट गऱ्यो भने हाम्रो लागि धेरै सजिलो र सहज हुनेछ हामी नेपाल जान लागि। नेपाल जानु भएको थियो भने तपाईँले 30 केजीभन्दा बढी सामान लान पाउँथेन, 35 केजीसम्म लान पाउँथ्यो सायद हिमालय एयरलाइन्सदेखि। र मैले अहिलेसम्म ट्रान्जिट हुँदै जाँदाखेरि 30 केजीभन्दा बढी सामान लान पाएको छैन र मैले 7 केजी ह्यान्डब्याग र 30 केजी लगेज लिएर गएको थियो नेपाल जाँदा। धेरै साथीहरूले यसरी नै लिएर जानुभयो होला। र यो जुन नेपाल एयरलाइन्सले चाहिँ अहिले तपाईँहरूलाई 40 केजी लगेज र 7 केजी ह्यान्डब्याग र त्यसमा खानाको पनि सुविधा भनेको छ। र हप्तामा 3 चोटि उडान हुनेछ, हप्तामा 3 चोटि उडान हुनेछ रियाददेखि रियाद काठमाडौँ, एक हप्तामा 3 चोटि। यसको एउटा सुविधा मलाई के राम्रो लाग्यो भने हामीले सामान 40 केजी लान पाउने भयो। जिद्दादेखि नै छिटै उडान होस् भन्ने हाम्रो पनि एउटा चाहना छ। हामीलाई सजिलो हुनेछ, सहज हुनेछ। सबै रियाद र दमाम मात्रै भयो भने छैन, जिद्दामा पनि धेरै नेपाली दाजुभाइ हुनुहुन्छ। जिद्दादेखि नजिक एरियामा धेरै नेपाली हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि जिद्दादेखि कहिले फ्लाइट हुन्छ, जिद्दादेखि कहिले उडान हुन्छ भनेर यहाँ बसेको छ। यसको पनि छिटै उडान होला। फेरि हामी नयाँ भिडियोको साथमा भोलि आउनेछौँ। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, किनभने म यस्तै खालको भिडियो र जानकारी लिएर तपाईँहरू समक्ष आउनेछु। नमस्ते।